आफूलाई लागेको कुरा निर्धक्क सामाजिक सञ्जालमा लेखिहाल्ने गायिका हुन् ज्योती मगर। बाहिर छवि जे जस्तो भए पनि सामाजिक सञ्जालमा उनले लेख्ने स्ट्याटसहरू भने गम्भीर प्रकृतिका र बहस जन्माउने खालका हुन्छन्। आज पनि ज्योति फरक अवतारमा प्रस्तुत भएकी छन्। उनले फेसबुकमा एउटा गजल पोस्ट गरेकी छन् जसले निकै प्रतिक्रिया बटुलिरहेको छ। यो गजल पनि आफैमा बहस जन्माउने स्तरकै छ। कतिले चाहिँ उनी आफैले लेखेकी हुन् त भन्नेमा पनि आशंका व्यक्त गरेका छन्। हुन त अहिले सामाजिक सञ्जालमा ऋषि धमालाको कविता भाइरल भइरहेको छ, जुन उनले आफ्नै टेलिभिजन कार्यक्रममा गर्वसाथ सुनाएका थिए। सायद तपाईँहरूले पनि सुन्नुभयो होला।
ल भन्नुहोस्।
सङ्घर्ष सङ्घर्ष, जीवन जीवन जीवन, सफलता सफलता सफलता, समस्या समस्या समस्या, पीडा पीडा पीडा, दुःख दुःख दुःख। त्यो कविता अझै पनि मलाई याद छ, म 8 कक्षा पढ्दा लेखेँ मान्छे।
ए हजुर हजुर।
हँसी मजाक गरिरहँदा ज्योतिको गजलले भने संवेदनशील विषयवस्तुको उठान गरेको छ, जसको पक्ष र विपक्षमा मानिसहरू बाँडिरहेका छन्। ज्योति मगरले आमक पुरुषप्रति सहानुभूतिशील हुँदै यो कविता रचेकी हुन्। अहिले गायिका एलिना चौहानले पूर्वपति विष्णु सापकोटालाई विभिन्न आरोपहरू लगाएर अन्तर्वार्तामा छाइरहेकी बेला ज्योतिको यस्तो कविता आउनु अर्थपूर्ण लाग्छ। ज्योतिले विष्णुलाई नै लक्षित गरेर यो गजल लेखेकी हुन् वा होइनन् त्यो उनैलाई थाहा होला, तर उनको गजलले विष्णुलाई राहत भने पक्कै मिलेको छ। स्मरण के छ भने एलिना चौहानको विषयलाई सबैभन्दा पहिला ज्योतिले नै सामाजिक सञ्जालमा सार्वजनिक गरेकी थिइन्। उनले नाम नखुलाइकन एक गायिकालाई श्रीमानले दिएको यातनाको विषयमा स्ट्याटस लेखेपछि एलिना र विष्णुको सन्दर्भमा चर्चा आएको थियो। पछि एलिनाको आग्रहमा उनले त्यो स्ट्याटस हटाइन्, तर अहिले एलिना आफैले छताछुल्ला बनाइरहेकी छन्। यस्तो ज्योतिले कुन आशयले यो गजल पोस्ट गरेकी हुन् भन्ने कौतूहलको विषय बनेको छ। उनको गजलमा एकजनाले कमेन्ट गरेका छन्, कार्यक्रममा सँगै जाँदा गाडीमा एउटी गायिका बहिनीले यसो भनिन् भन्दै एलिनालाई उचालेर अपार सफलतापछि अब विष्णुलाई हल्का मलम लाए जस्तो गरी घाउ कोट्याउन सुरु। तर निर्दोष पुरुषको वास्तविकता बोकेका छन् शब्दहरूले। ज्योतिले निर्दोष पुरुषहरूलाई स्मरण गर्दै पेश गरेको गजल यस्तो छ। हो ऊ पुरुष हो सधैँ बलवान हुन्छ ऊ, हो ऊ पुरुष हो सधैँ बलवान हुन्छ ऊ, कठै कसले भन्छ र लुकेर एक्लै रुन्छ ऊ, बोल्यो भने नामर्द कहलाउँछन् र त, बोल्यो भने नामर्द कहलाउँछन् र त, हजार लान्छना गाली गलैँचा चुपचाप सुन्छ ऊ। हो ऊ पुरुष हो सधैँ बलवान हुन्छ ऊ, कठै कसले भन्छ र लुकेर एक्लै रुन्छ ऊ। आफै ढल्छ आफै उठ्छ आफैलाई सुमसुम्याउनु, आफै ढल्छ आफै उठ्छ आफैलाई सुमसुम्याउनु, तिमीले दिएको कालो दाग आफ्नै आँसुले धुन्छ ऊ। हो ऊ पुरुष हो सधैँ बलवान हुन्छ ऊ, कठै कसले भन्छ र लुकेर एक्लै रुन्छ ऊ। बडेमानको जिउभित्र सानो बालक लुकेको छ, बडेमानको जिउभित्र सानो बालक लुकेको छ, प्रेम पाए श्रद्धाले तिम्रो पाउ नै छुन्छ ऊ। हो ऊ पुरुष हो सधैँ बलवान हुन्छ ऊ, कठै कसले भन्छ र लुकेर एक्लै रुन्छ ऊ। समाजको नजरमा दोषी बनाई गिराइदेऊ, समाजको नजरमा दोषी बनाई गिराइदेऊ, तर पनि सबसे पहिला तिम्रै खुसी चुन्छ ऊ। हो ऊ पुरुष हो सधैँ बलवान हुन्छ ऊ, कठै कसले भन्छ र लुकेर एक्लै रुन्छ ऊ। कस्तो कठोर मुटु उसको वियोगमा नि हाँसिरहन्छ, कस्तो कठोर मुटु उसको वियोगमा नि हाँसिरहन्छ, छल्किनै आँटेको पीडालाई जबरजस्ती थुन्छ ऊ। हो ऊ पुरुष हो सधैँ बलवान हुन्छ ऊ, कठै कसले भन्छ र लुकेर एक्लै रुन्छ ऊ। माया गरे जस्तो गर भ्रमको खेती गोड्न थाल्छ, माया गरे जस्तो गर भ्रमको खेती गोड्न थाल्छ, भ्रमको फुल फुलाई सुन्दर माला बुन्छ ऊ। हो ऊ पुरुष हो सधैँ बलवान हुन्छ ऊ, कठै कसले भन्छ लुकेर एक्लै रुन्छ ऊ।